विशालज्यू, स्वागत छ।
नमस्कार।
अहिले विशेष गरी यो कम्पेन्सेट जुन चाहिँ कम्पेन्सेसनको कुरा छ है, क्षतिपूर्तिको छ, अनि यसमा चाहिँ धाँधली, भाइ भतिजावाद भन्ने कुराहरू आइरहेको छ, अनि अग्रिम पङ्क्तिमा चाहिँ यहाँ तपाईँको नाम उठिरहेको छ, अनि यस विषयमा चाहिँ तपाईँको के छ?
यो विषयमा अब मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि म चाहिँ तपाईँको जुन 4 अक्टोबरको टिस्टा फ्ल्यास फ्लड घटना भयो, त्यो पछि जिटिएले डिसेम्बर महिनामा एउटा कमिटी गठन गर्नुभयो। त्यो कमिटीको नाम Teesta Flash Flood Compensation Finalization Committee। त्यो कमिटीको चेयरम्यान हुनुहुन्छ अहिले जिटिएका टुरिज्मका एक्जिक्युटिभ सभासद श्री नोर्देन शेर्पा, अनि कालिम्पोङ ब्लक 1को बिडिओ, रङ्ली रङ्लेटको बिडिओ हुनुहुन्छ, कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाट एकजना प्रतिनिधि हुनुहुन्छ, अनि समीपवर्ती इलाकाबाट चारजना सभासदहरू, अनि वरिपरि टिस्टा ग्राम पञ्चायत, समथार ग्राम पञ्चायत, रम्फू साङ्से ग्राम पञ्चायतको प्रधानहरू, अनि अन्तमा गएर चाहिँ यो टिस्टा ब्रिजपट्टि, टिस्टा ब्रिजको भिक्टिमलाई रिप्रेजेन्ट गर्ने दाइ सन्तोष प्रधान, अनि बजारपट्टि चाहिँ यो भिक्टिमलाई रिप्रेजेन्ट गर्ने लोकल हिसाबमा म छु। त्यो चाहिँ एउटा आधिकारिक कमिटी जिटिएले गठन गरेको। अनि त्यो कमिटीको मेन उद्देश्य चाहिँ के थियो भने, जे जति क्षयक्षति भयो, घरहरू विध्वंस भयो, अनि मान्छेले आफ्नो घरबार गुमाए, अनि त्यो क्षयक्षतिको चाहिँ क्षतिपूर्ति क्लेमको लागि हाम्रो यो घरको अथवा जमिनको अथवा उहाँहरूको रोजगारको क्षतिपूर्ति पाउनुपर्छ भन्ने हिसाबमा जिटिएले त्यो टिम गठन गर्यो। र हामी पनि जमिनी हिसाबमा त्यो कमिटीसँग जोडिएर हामीले सर्वे गर्ने अथवा मेजरमेन्ट गर्ने घरको कामहरू गऱ्यौँ। र यसमा चाहिँ अब जुन अघि तपाईँले आरोप भन्नुभयो, जिटिएले स्वयंले जिटिएले प्राइभेट हिसाबमा काम गर्ने भ्यालुएटर अथवा एसेसमेन्ट टोली सिलगढीबाट झिकाएको थियो। उहाँहरूलाई चाहिँ जिटिएले टेन्डरमा हायर गरेर उहाँहरू त्यो हाम्रो टिममा त भन्दा पनि उहाँहरूको निर्देशनमा हामी खटेको थियौँ। अनि हाम्रो काम चाहिँ त्यति बेला के थियो भने ग्राम पञ्चायत र हाम्रो काम चाहिँ घर चिन्हित गराउने, अनि घरको मेजरमेन्ट दिलाउने, अनि सबै नापजोख गरेर चाहिँ त्यसको असेसमेन्ट निकाल्ने काम चाहिँ त्यो भ्यालुएटर अथवा सर्भेयरको थियो। अनि त्यो जब तपाईँको मे महिनामा, विगत मे महिनामा जब 104 घरको चाहिँ मोटामोटी भ्यालुएसन अथवा एसेसमेन्ट भइसकेपछि एउटा लिस्ट रेडी भयो। अनि त्यो लिस्ट चाहिँ जिटिएले आफ्नो हाउसमा, सभामा पास गरेर एनएचपिसीलाई बुझाउने काम गर्यो। अनि त्यो पछि धेरैवटा अब यहाँ वाद विवादहरू अहिले चलिरहेको छ, तपाईँले सायद त्यही भन्नुभएको। अनि म चाहिँ मेरो हिसाबमा मेरो क्लेरिफिकेसन के रहन्छ भने, अब म अथवा दाइ सन्तोष प्रधान जो आज यहाँ हुनुहुन्न, पुलको प्रतिनिधि, हामी चाहिँ सर्भेयर होइनौँ। हामी चाहिँ एसेसमेन्ट गर्ने त्यो गभर्मेन्टको सर्टिफाइड अथवा सर्टिफिकेसन होल्ड गरेको हामी त्यो क्षमताशील मान्छे पनि होइनौँ। हाम्रो काम चाहिँ खालि ग्राम पञ्चायतले जुन लिस्ट दिएको थियो र त्यो लिस्टलाई उहाँ घर चिन्हित गराउने, मेजरमेन्ट गराउने काम थियो। तर टोटल भ्यालुएसन गर्ने, त्यसको क्षयक्षति निकाल्ने काम चाहिँ उहाँहरूको थियो। अनि यहाँ चाहिँ अहिले आरोप के लाग्दैछ भने, अब कोही मान्छेको क्षतिपूर्ति धेरै पस्यो, स्पष्ट भन्नुपर्दाखेरि पार्टीगत रूपमा अघि तपाईँले भन्नुभयो भाइ भतिजावाद, छेउ नजिकको मान्छेको पैसा धेरै पस्यो र अरूको पैसा कम्ती पस्यो। अनि यसमा चाहिँ क्लेरिफिकेसन त्यही हो, अब हामी चाहिँ सर्भेयर थिएनौँ, हामी असेसमेन्ट गर्ने टिम थिएनौँ, हामी त्यो टिमको एउटा पार्ट खालि हौँ। र जस्तो लिस्ट पब्लिस भयो, त्यो लिस्ट सायद मैले हेरेको पनि 2 दिन 3 दिन भयो, त्यो लिस्ट मैले हेरेँ। तपाईँको टिस्टा ब्रिजपट्टि अथवा धेरैवटा इलाकामा मान्छेको असन्तुष्टि छ, त्यसलाई हामीले मध्यनजर राख्नुपर्छ। किनभने सँगैमा घरको एकजना मान्छेको 39 लाख रुपियाँ, एउटा मान्छेको 13 लाख रुपियाँ, सेम स्ट्रक्चरको, र त्यहाँ त मान्छेको जनगुनासो त हुन्छ नि। अनि म चाहिँ के भन्छु भन्दाखेरि, अब अस्तिको हप्ता शुक्रबारको दिन यो सबै चिजलाई लिएर टिस्टा ग्राम पञ्चायतको टोली अनि यो भ्यालुएसन टिमको एज अ मेम्बरको हिसाबमा म स्वयं गएर हामीले त्यो हाम्रो चेयरम्यानलाई भेट्ने काम गऱ्यौँ, हाम्रो भ्यालुएसन टिमको चेयरम्यानलाई। अनि उहाँलाई चाहिँ जनतामा यो खालको असन्तुष्टि छ, अनि उहाँहरूको चाहिँ रिसर्भेको डिमान्ड छ भनेर चाहिँ हामीले उहाँहरूको त्यो इन्डिभिजुअल चिठी सँगसँगै जुन सामूहिक अपिल छ पत्र, त्यो पनि लिएर चाहिँ हामीले उहाँलाई सब्मिट गरिसकेका छौँ।
तपाईँ त्यो भ्यालुएसन टिमको एउटा मेम्बर हुँदा हुँदा को को घरको कति कति भ्यालुएसन निक्लेको छ, त्यो तपाईँलाई जानकारी थियो कि थिएन?
जानकारी थिएन। अघि मैले तपाईँलाई भनेँ नि, हामी त अब तपाईँको ग्राम पञ्चायतसँग ग्राउन्ड लेभलमा गएर तपाईँको चाहिँ मेजरमेन्ट टोलीमा अंशग्रहण गर्ने र घर चिन्हित गराउने, कुन कुन फुल ड्यामेज हो, कुन कुन पार्सियल ड्यामेज हो, कुन कुन नियर फ्युचरमा गएर चाहिँ तपाईँको यो बाँधले अथवा टिस्टा खोलाको पानीले गर्दाखेरि घर चाहिँ अब रिस्कमा छ। र उहाँले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो, सोही परी हामीले फुल ड्यामेज मात्रै हेरेनौँ है, किन भन्दाखेरि यो सबै एरियाहरू एनएचपिसीको ड्यामले गर्दा बिग्रेको नि। हिजो जसको घर क्षयक्षति भयो, जसको लिस्ट 104 जनामा सूचीमा आबद्ध भयो, अहिले पनि त कृष्णगाममा घर जाँदैछ, उहाँहरूको त लिस्ट त्यो सूचीमा नाम छैन, अनि उहाँहरूलाई कसले हान्ने? अनि फेरि तपाईँको त्यो सँगसँगै घर छ खोला किनारमा, तर वर्षेनी पानीले छुन्छ, घर बगर अथवा बल्ल खोला घरभित्र पस्छ। उहाँहरूकोमा हामीले चाहिँ जे जति सकिन्छ हामीले आफ्नो प्रयासमा चाहिँ त्यो लिस्टमा उहाँहरूको नाम चाहिँ हालिदिएकै हो। सायद तपाईँको फुल ड्यामेज मात्र गर्नुभन्दा हामीले सायद 104मा 50 घरहरू खालि सायद तपाईँहरू कम्पन्सेट हुन्थ्यो होला। तर मान्छेले अब फिल्डमा गइसकेपछि तपाईँले हाम्रो घर पनि नापिदिनुपर्छ, मेजरमेन्ट गरिदिनुपर्छ, हाम्रो फ्युचर यहाँ सेक्युर छैन भन्ने हिसाबमा चाहिँ त्यसरी अपिल गर्दाखेरि चाहिँ टिमले विथ कन्सिडरेसन सिम्प्याथेटिकल्ली त्यो काम चाहिँ गरेको। तर अघि तपाईँले भन्नुभयो जस्तै अब कसले कति पाउँछ, कसको कति हाल्नुपर्ने, त्यो चाहिँ हाम्रो क्षमताभित्र कुरा रहेन नि।
यहाँ चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ जसले पाउनु पर्थ्यो उसको नाम चाहिँ छैन, तर जसले नपाउनु पर्थ्यो अथवा जसको केही भएको छैन उहाँको नाम पनि गएको छ भन्ने गुनासो पनि छ। अनि तीमध्ये चाहिँ तपाईँको आमाको नाम पनि उठिरहेको छ यस समय।
हजुर हजुर हजुर
22 लाख मोटामोटी समथिङ 22 लाखभन्दा बेसीको कुराहरू आइरहेको छ।
हजुर हजुर
अनि त्यो सर्वेमा चाहिँ तपाईँ पनि त्यो एकजना टिम भएको कारणले गर्दाखेरि तपाईँमाथि पनि आरोप आइरहेको छ।
हो हो हो।
किन भन्दा चाहिँ तपाईँको आमाको नाममा पनि 22 लाखभन्दा बढ्ता अमाउन्ट चाहिँ स्याङ्सन भएको छ, अनि जसको चाहिँ केही पनि भएको छैन भन्ने कुरा पनि छ नि।
यो तपाईँको अघि तपाईँ सुरुमा बताएँ दुईवटा कुरा। एउटा कुरा चाहिँ जब हामी फिल्डमा तपाईँको गयो लिस्ट लिएर, त्यसमा चाहिँ जुन चाहिँ ग्राम पञ्चायतले लिस्ट हामीलाई सप्लाई गर्नुभएको थियो, इभन ग्राम पञ्चायतको प्रधानहरू पनि हामीसँग थियो है, मेम्बरहरू पनि हामीसँग हुनुहुन्थ्यो। त्यो तपाईँको उहाँहरूको जुन हातमा लिस्ट, त्यसमा चाहिँ फुल ड्यामेज खालि थियो। तपाईँको दुईवटा चिज हुन्छ है, एउटा चिज तपाईँको चाहिँ टोटल वेस्ट आउट भन्छ, जो पहिला घर थियो खोलाले बगायो अब नामनिशान छैन।
हजुर एकदम।
एउटा तपाईँको पार्सियल ड्यामेज भन्छ, जो बल्ब पस्यो तर घर चाहिँ खडा छ। एउटा तपाईँको चाहिँ नियर फ्युचरमा त्यो घर चाहिँ ड्यामले अथवा खोलाले लान्छ, त्यो घर चाहिँ अथवा त्यो घरमा बस्नु रिस्क छ। यो तिनवटा क्याटेगोरी छ। तर हामीले तपाईँको हेर्दाखेरि चाहिँ यदि टोटल वेस्ट आउट मात्रै गर्नु भने तपाईँको त 42देखि 50 घर खालि टिस्टाको तपाईँको मेजरमेन्ट नापी हुन्थ्यो। तर तपाईँको अघि तपाईँलाई मैले बताएँ नि, जस्तो अघि तपाईँले मेरै केस भन्नुभयो, मेरो घर खोला किनारमा छ, अनि मलाई तपाईँको एज अ नागरिक के लाग्छ भने अब हामी वर्षेनी यो एरियामा छौँ, वर्षेनी खोला पर्छ, घरको छेउछाउ आउँछ, घर माथि छुन्छ है। त्यसले गर्दाखेरि चाहिँ अब यो एरियामा जब हाम्रो फ्युचर सेक्युर छैन, टिस्टा खोलाले हाम्रो घर पनि लान्छ, नत्र भने किन भन्छ अब टिस्टा खोलाले कुन चाहिँ पोलिटिकल पार्टीको घर हो, कुन चाहिँ नेताको घर, त्यो छुट्याउँदैन नि, सराबरी हुन्छ। अनि एज अ के अरे तपाईँको नागरिक हिसाबमा पनि आफ्नो सुरक्षाको लागि हामीले नापी गराउनु पर्ने र एनएचपिसीलाई कम्पन्सेसन डिमान्ड गरेर कम्पन्सेसनले हामीले सिफ्टिङ गर्नु त हामी यो त हाम्रो अधिकार पनि हो नि। र त्यति बेला जसले हामीलाई यो अपिल गर्नुभयो, अघि मैले तपाईँलाई बताएँ नि, सबैको प्रायः जस्तो हामीले नापी गऱ्यौँ, मेजरमेन्ट पनि गरेको र सर्वे टिमले त्यो नापी पनि उठाएर असेसमेन्ट चाहिँ गरेको।
भनेपछि यस्तो जुन अहिले तपाईँले केस भन्नुहुँदैछ, तपाईँको बाहेक अरू कतिजनाको भएको छ?
अरू पनि छ यो तपाईँको अब two storey building, हजुर नापी गराएको, हजुर नापी गराएको।
कतिजना भएको छ? तपाईँको त 3 storied building with 2 storied building with separate kitchen bathroom भनेर लेख्नु भएको रहेछ नि त, होइन? हजुर।
तपाईँको यो बाहेक पनि अरू थुप्रै केसेसहरू छ, एक्ज्याक्टली अब भन्नु सकिँदैन कति केसेस छ। तर तपाईँले यो 104को जुन तपाईँको लिस्ट छ त्यसमा तपाईँले मजाले सर्वेक्षण गर्नुभयो भने, खोज्नुभयो भने जुन तपाईँको टोटल वास आउट छ, स्वेप्ट अवे, त्यो बाहेक पनि तपाईँले म्याक्सिमम् हाउसेसहरू चाहिँ अब खोला किनारमा भएको र भोलि बस्ने रिस्क अवस्थाले गर्दा चाहिँ सिफ्टिङ हुनु चाहनेहरू यस्तो धेरै घर चाहिँ हामीले कन्सिडर गरेर हालिदिएको छौँ। यो चाहिँ पक्का हो।
त्यसमा तपाईँको पनि पर्यो?
यसमा हाम्रो पनि छ, अरूको पनि धेरै छ।
हजुर हजुर।
हजुर
अनि भोलिको दिनमा त्यो कम्पेन्सेट जुन चाहिँ गर्छ, कम्पेन्सेसन पाइन्छ तपाईँहरूले, त्यति बेला तपाईँहरूको यो घर छोड्नुपर्छ कि यतिकै के कस्तो त्यो तपाईँको सिस्टम छ?
हजुर। तपाईँ यसमा चाहिँ तपाईँ एनएचपिसीको पोलिसी चाहिँ के रहेछ भन्दाखेरि, किन पहिला तपाईँको 13-14मा पनि यो एकपल्ट कम्पन्सेसन डिस्पर्स गरेको एनएचपिसीले, त्यतै बेला पनि तपाईँको सायद 84 परिवारलाई, 29 माइल गेलखोला टिस्टाको 84 परिवारलाई नापी गरे।
हजुर।
त्यता त फ्लड पनि आएको थिएन, तर त्यही सम्भावना अब यो कमिसन ड्याम कमिसन भइसकेपछि ड्यामको टिस्टा खोलाको पानी घरमा पसेपछि चाहिँ बस्ने अवस्था हुँदैन भनेर अगावै उहाँलाई प्रि वार्निङ सँगसँगै त्यो घर चाहिँ नापी गरेर हटाएको, त्यसलाई त फ्लड आएको थिएन नि। त्यस्तै तपाईँको चाहिँ एनएचपिसीको पोलिसी के छ भन्दाखेरि वान्स कम्पन्सेटेड भइसकेपछि त्यो एरिया उहाँले सिफ्टिङ गर्नुपर्छ। जुन चाहिँ हामीले प्लट अथवा जुन चाहिँ घर, जुन चाहिँ हामीले एरिया मेजरमेन्ट गरायो हामीले, यदि फेरि यसमा दुईवटा कुरा आउँछ। एउटा कुरा चाहिँ जुन कम्पन्सेसन राशि चाहिँ एनएचपिसीले प्रदान गर्नेवाला छ त्यसमा हामी सन्तुष्ट छौँ भने हामी त्यो छोड्नु सक्छौँ। यदि अब त्यो कम्पन्सेसन राशिमा हामी सन्तुष्ट छैन भने हामीले त्यसलाई नलिएर हामी त्यत्तिकै त्यो घरमा पनि बस्नु सक्छौँ। यो अप्सन चाहिँ हामीसँग रहन्छ।
अनि यो जुन कुरा अहिले फैलिरहेको छ है, तपाईँले स्पष्टीकरण दिइराख्नु भएको छ, तर यहाँ देख्दाखेरि चाहिँ 50% जस्तो पनि मान्छे अलिकति तलमाथि 50-50 भयो एउटा कुरो हुन्छ, तर यसमा त तपाईँको 80-90% बेसी मानिसहरू चाहिँ तपाईँहरू यो जुन चाहिँ सर्वे भएको छ, जुन चाहिँ भ्यालुएसन यो एकदम रुष्ट भएको देख्यो नि, त्यो चाहिँ कहाँ गल्ती भएको जस्तो लाग्छ?
हजुर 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 हजुर। यसमा तपाईँको गल्ती चाहिँ मलाई त्यस्तो त गल्ती त होइन, किन भन्दाखेरि अब हाम्रो पक्षबाट अघि तपाईँलाई मैले बताएँ, ग्राम पञ्चायत र हाम्रो टोलीको काम चाहिँ तपाईँको घर चिन्हित गराउने, भिक्टिम चिन्हित गराउने काम खालि हो। अब त्यो सर्वे टिमले जसरी एसेसमेन्ट गर्यो, सर्वे रिपोर्ट तपाईँको जिटिए बुझायो, जिटिए हाउसले पास गरेर एनएचपिसीले बुझायो। इभन तपाईँलाई अघि मैले बताएँ, मसँग सायद 2 दिन अथवा 3 दिनमा लिस्ट आउट, त्यो जुन लिस्ट तपाईँको फाइनल लिस्ट हुन्छ अमाउन्टको, त्यो लिस्ट मैले पाएँ। अनि सायद अब हिजो हाम्रो संरक्षण टिस्टा संरक्षण मञ्चको आदरणीय दाजुहरूले पनि रिसर्वे कुरा गर्नुभएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि हाम्रो भिक्टिमहरू, हाम्रै गाउँको मान्छे जो चाहिँ यो बाढले गर्दा क्षतिग्रस्त हुनुहुन्छ, उहाँहरू आफै असन्तुष्ट हुनुहुन्छ भने रिसर्वे जाँदा एकदमै उहाँको अधिकार हो। म त त्यो पनि भन्छु, किनभने एकपल्ट घर सर्नुपर्छ, यस्तो वर्षौँदेखि मेहनत पसिनाले बनाएको घर हो र त्यो घर सर्दाखेरि चाहिँ कमसेकम बाहिर गएर जमिन किनेर घर बनाएर आफ्नो लाइभलीहुड पनि चलाउनु सक्ने खालको त्यो एउटा फाइनेन्सियल एसिस्टेन्ट त हुनु पऱ्यो नि। अनि रिसर्वे यदि हुन्छ भने यसमा त हाम्रो एकदम स्वागत रहन्छ, यसमा welcome गर्छौँ हामी।
यो टिस्टा संरक्षण मञ्च जुन चाहिँ अब जन्मिनु पर्यो, के लाग्छ तपाईँहरूकै कमजोरीपनको कारणले गर्दा जन्मिएको हो कि के जस्तो लाग्छ?
हजुर। अब तपाईँको कमजोरीपन भन्नु किनभने तपाईँको यस्तो नि, उहाँहरूले सायद जनताको आवश्यकता, जनताको अधिकारलाई लिएर जुन एउटा उहाँहरू त्यो टोलीबद्ध भएर काम गर्नु हुँदैछ, त्यो जनताकै न्यायको लागि हो।
तपाईँहरूले पनि त सर्वे टिमसँग मिलेर गरिराख्नु भएको थियो नि त।
जसरी हामीले प्रशासनिक हिसाबमा सर्वे टिममा काम गऱ्यौँ, अब त्यहीँबाट अब मान्छेहरू यदि असन्तुष्ट भएर उहाँहरूसँग एज अ टिम भएर काम गर्नु हुँदैछ, यसमा त हामीले अब भन्नु के छ, यो त अधिकार हो उहाँहरूको, गर्नु सक्नुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरूले जुन हिसाबले अब जिटिएबाट होइन प्रशासनिक हिसाबमा डिएम अफिसबाट के अरे सर्वे हुनुपर्छ भन्दैछ, यो उहाँहरूले गराउन सक्नुहुन्छ, किन उहाँहरूको टिम पनि ठुलो हुनुहुन्छ, जान्ने बुझ्ने मान्छे उहाँहरू हुनुहुन्छ। जसरी अब डिएमबाट गराएर प्रशासनिक हिसाबबाट गराएर अझै हाम्रो क्षेत्रको मान्छेले योभन्दा धेरै जति जिटिएले गर्नु सक्यो त्योभन्दा धेरै उहाँहरूले यो क्षतिपूर्ति राशि पाउँछ भने त्यो अझै स्वागतयोग्य कुरो हो।
हुन्छ।
तपाईँहरूले बीजेपीएम पार्टीका है, अहिले तपाईँ एउटा क्याडर हुनुहुन्छ यहाँको एउटा सामाजिक सञ्जालमा तपाईँको अहिले विभिन्न एउटा कमेडी पनि भइरहेको छ। अहिले भर्खर पनि हामीले हेऱ्यौँ जुन यो विषयलाई लिएर है।
हजुर हजुर
अनि तपाईँ एउटा पार्टीको क्याडर हुनुहुन्छ अनि यहाँनिर जुन प्रकारको अहिले टिस्टामा चाहिँ तपाईँको एउटा नेतृत्वमा चाहिँ जुन प्रकारको यहाँनिर जुन एउटा नेगेटिभ मेसेज गइरहेको छ नि, तपाईँ एउटा शिक्षक हुनुहुन्छ होइन, यहाँनिर तपाईँ हाई स्कुलमा शिक्षक एउटा काम तपाईँ गर्दै हुनुहुन्छ, यो त एउटा गलत मेसेज जाँदैछ नि होइन।
हजुर हजुर
यसको लागि चाहिँ तपाईँ कस्तो प्रकारले स्पष्टीकरण दिनु चाहनुहुन्छ? जस्तै यो त अब भाइरल भयो, अहिले न्युज आएको थिएन है, अहिले केटिभीले पनि तपाईँको कभर गर्यो, अहिले हामीले पनि कभर गर्दैछौँ तिनवटा न्युजबाट।
हजुर
तपाईँले कस्तो प्रकारले यसलाई सफाइ तपाईँले कस्तो प्रकारले दिन चाहनुहुन्छ?
यसमा अघि सुरुमा मैले उहाँलाई भनिहालेँ, अब यसमा तपाईँको सफाइभन्दा पनि बढी मैले अब सत्य तथ्य राख्नुपर्छ है, सत्य तथ्य।
हजुर हजुर, सत्य तथ्य, हजुर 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 हजुर
अघि मैले सुरुमा भने अब हामी त्यो जिटिएको जुन भ्यालुएसन टिम अथवा कम्पन्सेसन टिम थियो त्यसको त म अथवा सन्तोष प्रधान दाजु उहाँहरू त एउटा स्मल मेम्बर मात्रै हो, पार्ट मात्रै हो।
हजुर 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 हजुर
अनि टोटल सर्वेलाई म्यानिपुलेट गर्ने, फलाना मान्छेले यति पाउनुपर्छ उसले यति पाउनु हुँदैन भनेर त्यो सेग्रिगेसन गर्ने क्षमता हाम्रो छैन नि।
हजुर हजुर
जस्तो सर्वे गर्ने टोलीमा हामी थियौँ, तर असेसमेन्ट गर्ने, त्यसको भ्यालुएसन निकाल्ने, त्यसलाई बुझाउने क्षमता हाम्रोमा छैन।
हजुर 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 हजुर
र जति हामीले काम गर्नु सक्यो ग्राउन्डमा त्यति गऱ्यौँ। अब यसमा अब एलिगेसनको हिसाबमा यदि कसैले पोलिटिकली मोटिभेटेड भएर पनि अब यो टाइममा गर्नु सक्छ, तर हाम्रो स्ट्यान्ड त क्लियर छ, किनभने जति क्षमता हामीलाई दिएको थियो क्षेत्रवासीको हिसाबमा त्यो काम चाहिँ हामीले गऱ्यौँ।
हजुर हजुर
तर अब यो एसेसमेन्ट गर्ने, भ्यालुएसन गर्ने, रेट निकाल्ने, सेग्रिगेसन गर्ने काम जिम्मा चाहिँ हाम्रो थिएन।
हजुर। अनि जुन बाढ पीडितहरूकोबाट तपाईँले पर्सनल एट्याक पनि तपाईँलाई भइरहेको छ, मतलब पर्सनल एट्याक भन्नु मतलब तपाईँलाई नै दोषाइरहेको छ होइन।
हजुर हजुर हजुर
अहिले पनि हामी यहाँ कतिजना बाढ पीडितहरूलाई भेट्यौँ, तपाईँलाई नै दोषाइरहनु भएको थियो उहाँहरूले होइन। कस्तो प्रकारले भन्दाखेरि चाहिँ उहाँले ठुलो हामीले एसुरेन्स दिनुभएको थियो होइन, यो प्रकारले यस्तो बहिनीहरूले पनि भनिरहनु भएको थियो होइन।
हजुर हजुर हजुर
अनि जुन प्रकारको तपाईँको नाम आयो नि है, अनि पहिला चाहिँ यो जुन अक्टोबर 4 तारिक 2023 जुन बाढ पीडितहरू थियो, वासआउट भएको थियो है, उहाँहरूले कम्पन्सेसन पाउनु जरुरी थियो कि अनि जुन अहिले सेकेन्ड मतलब सेकेन्ड जुन प्रकारले अहिले हजुर लटको उहाँहरूले पाउनु जरुरी थियो, तपाईँ यसमा के लाग्छ?
हजुर। सेकेन्ड लट होइन, तपाईँको खास तपाईँको जरुरी त दुइटै हो, किनभने अघि म तपाईँलाई बताएँ नि, यसमा तपाईँको लट सिस्टम चाहिँ होइन कि जुन 104 जनाको तपाईँको यो अहिले लिस्ट आउट भएको छ नि, यो फर्स्ट फेजकै हो, यसमा सेकेन्ड अहिले गाभिएको छैन।
हजुर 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 हजुर, फर्स्ट फेजको, हजुर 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 हजुर
जुन यो कृष्णग्रामपट्टि हाम्रो टिकाराम कार्कीडोली, श्याम गुरुङहरू हुनुहुन्छ, उहाँको पनि यो हाम्रो के अरे टिम अथवा ग्राम पञ्चायतबाट सम्बन्धित मेम्बरहरूले उहाँहरूको लिस्ट पनि कलेक्सन गरेर चाहिँ माथि हाम्रो चेयरम्यानलाई बुझाइसक्नु भएको छ।
हजुर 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 हजुर।
जसको चाहिँ मैले अब तपाईँलाई फर्स्ट सेकेन्ड त होइन, खास त टिस्टाको सबैको त उयो अन्तर्भुक्त हुनुपर्ने, किन भन्दाखेरि यो एरिया सबै एनएचपिसीले बिगारेको एरिया हो नि त।
समग्र हुनु। हजुर हजुर
र अघि कुरा निस्कियो टोटल वासआउटले मात्रै पाउनुपर्ने होइन।
हजुर
मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि अब यो ड्यामले बिगारेको एरिया तपाईँको हिजो कसैको गयो भने 104, आज 50-60 घरको जाँदैछ, भोलि कसैको जान्छ।
हजुर हजुर। जाँदैछ। हजुर हजुर
अनि हामी आफै पीडित भएर यसलाई सेग्रिगेसन किन गर्नु? हामी सबै त पीडित हो।
हजुर हजुर
बरु जति सक्छ हामीले बरु उहाँहरूलाई सबलाई अन्तर्भुक्त गराएर न्यायोचित क्षतिपूर्ति दिउँ न भन्ने चाहिँ हाम्रो यो एउटा के अरे अपिल पनि हो।
हजुर। अनि अहिले कृष्ण, अनि यही कुराले चाहिँ जस्तै अब एउटा यसमा सन्दर्भ जोड्नु पर्दाखेरि जस्तै अहिले तपाईँले भन्नुभयो नि होइन, सबैको नै समग्रमा नै भयो भने एउटा राम्रो कुरा, तर कृष्ण जुन ग्रामको जुन भनाइ छ पीडितहरूको, उहाँहरूको चाहिँ एकजनाको पनि नाम छैन नि भनेर भन्नुभयो नि त।
हजुर हजुर हजुर। यसमा तपाईँको चाहिँ क्लियरिफिकेसन के भन्दाखेरि
अनि यसमा चाहिँ तपाईँले कृष्ण ग्रामलाई किन फोकस गर्नु भएन भन्ने विषय निक्लिन्छ होइन।
हजुर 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 हजुर
तपाईँले तपाईँको भयो जस्तै कृष्ण ग्रामको चाहिँ किन फोकस भएन भन्ने चाहिँ यो त स्वाभाविक हो नि त पीडितहरूले।
हजुर हजुर एकदम।
हजुर, यसको क्लियर गरिदिनुहोस् न।
यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि कृष्ण ग्रामपट्टिको हाम्रो एकजना सदस्य मेम्बर हुनुहुन्छ योगिता छेत्रीजी, उहाँसँग हामीले त्यो सर्वे गर्दा हामी पनि गएर सर्वे गरेको, भले त्यो एरिया हाम्रो मेरो एरियाभित्र पर्दैन, त्यहाँको सन्तोष प्रधान प्रतिनिधि हो, तर तपाईँको त्यो एरियामा चाहिँ त्यहाँका मान्छेहरूले तपाईँले गएर अहिले फिजिकली पनि सोध्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएछ, के भन्नुभयो भन्दाखेरि चाहिँ यदि पक्का प्रोटेक्सन वाल लाग्यो भने, पक्का प्रोटेक्सन वाल लाग्यो भने अहिले हामी क्षतिपूर्ति क्लेम गर्दैनौँ, हामी यहीँ बस्छौँ, किन हाम्रो सालनाल गाडेको ठाउँ यही हो, हामी गरी खाने बाटोको जग्गा यही छ र वाल लाग्यो भने चाहिँ हामी यहीँ बस्छौँ भन्ने उहाँको त्यति बेला डिमान्ड थियो, उहाँहरूको अपिल थिए।
हजुर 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 हजुर। ए हजुर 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 हजुर
त्यही हिसाबले उहाँहरूको मेजरमेन्ट लिएर पनि त्यति बेलाको मेम्बरले चाहिँ उहाँहरूले नै अहिले हाम्रो क्षतिपूर्ति सिफ्टिङको हाम्रो कुनै प्लान छैन, हामीलाई चाहिँ प्रोटेक्सन वाल भएर बलियो भने चाहिँ हामी यहीँ बस्छौँ भन्ने हिसाबले चाहिँ त्यो उहाँहरूकै तपाईँको क्लेम हुँदाखेरि चाहिँ त्यति बेला उहाँहरूको क्षतिपूर्ति लिस्टमा चाहिँ नहालिएको, यो स्पष्टीकरण
हजुर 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 हजुर। अब त एउटा समग्रमा नै गर्ने हाल्नु स्थिति छ, किन भन्दाखेरि तर जुन प्रकारको अक्टोबर 4 तारिक 2023 जुन बाढ आयो बिहान होइन, जुन अब यसले गर्दा फेरि अर्को नेक्स्ट सर्वेले गर्दा झन् अझै एक वर्ष पनि टाइम समय लाग्ने देखिँदैछ।
हाल्नुपर्ने स्थिति छ। पक्का पक्का समय लाग्छ, पक्का पक्का पक्का।
अनि जुन प्रकारले एउटा जुन तिनवटा घर होइन, तिनवटा घर दिएको थियो, जो चाहिँ चारवटा घर बनाइरहेको त्यो पनि अहिले मतलब त्यो घर पहिरो गयो भन्ने सुनेका छौँ होइन।
चारवटा
यहाँ त अझै यो त धेरै वेट गर्ने समय देखिरहेको छ नि त। अब यो प्रकारले यस जुन प्रकारले काम भइरहेको छ, अब के आउँदो दिनमा यो पीडितहरूले न्याय पाउला विषय चाहिँ यहाँ एकदमै लामो लङ टाइम लाग्ने एउटा समय देखिरहेको छ।
हजुर
हुन त फोकस गरिरहेको छ, अब हुन त अहिले त खालि लिस्ट आउट मात्रै भएको हो होइन, अहिले कसैको एमाउन्ट त आएको छैन एकाउन्टमा होइन।
लिस्ट आउट भयो। अब
तर यो विषयले के लाग्छ तपाईँलाई, यो मतलब यो सेकेन्ड फेज जब अब रिसर्वे हुन्छ, कस्तो यहाँ फास्ट काम होला या मनसुन सिजनमा फेरि यसलाई यो जुन अहिले त हुँदैन भनेर के लाग्छ तपाईँलाई? मतलब एउटा
यसमा सायद तपाईँको हाम्रो चाहिँ अहिले जस्तो स्थिति टिस्टामा छ नि, अब एकअर्कामा आरोप प्रत्यारोप है, यो भनावैरी, यसले गर्दा सायद तपाईँको जुन थर्ड पार्टी छ एनएचपिसी यसले मौका पाउँछ।
हजुर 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 मौका पाइरहेको छ। हजुर हजुर
हाम्रो बिचमा तपाईँको यो सामूहिक एकता रहेन भने नि यो तपाईँको जुन लिस्ट आउट भएको छ नि यो पनि तपाईँको हेल्ड हुने पोजिसन आउँछ।
हजुर हजुर हजुर
मलाई चाहिँ व्यक्तिगत रूपमा मैले अब यो अब्लिगेसन त होइन भन्नुपर्दा म चाहिँ के चाहन्छु भन्दाखेरि अब मेरो एउटा तपाईँको के अरे यो क्लेम जस्तै जो जो अब पीडितहरू यो लिस्टमा जसको नामहरू पस्यो, एमाउन्ट स्याङ्सन भयो, जो चाहिँ अब जसलाई एकदमै घरको दरकार छ, जो चाहिँ खुसी छ नि, सायद उहाँहरूले तपाईँको पछि अब एनएचपिसीले लिस्ट रिलिज गरेपछि उहाँले सायद थापेर आफ्नो व्यवस्था गर्छ भने त्यो त उत्तम हो।
हजुर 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 हजुर
तर जो जो असन्तुष्ट हुनुहुन्छ, जति उहाँहरूको भ्यालुएसन एकदम बेसी हुनुपर्ने कम्ती भयो, उहाँहरूले जुन रिसर्वेको माग गर्नुभयो त्यो पनि ठिक छ है।
हजुर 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 हजुर
अनि यो सायद हामी दुईवटा पक्षलाई ब्यालेन्समा लिएर चल्नुपर्ने, नत्र भने तपाईँको जुन चाहिँ लिस्ट आउट भइसक्यो यसलाई पनि अब हामीले यो हेल्ड गरेर राख्यौँ भने फेरि सेकेन्डको पनि लट डल्लै छ, जसमा 50-60 घरहरू छ, त्यसको पनि सर्वे हुनुपर्ने छ, एसेसमेन्ट हुनुपर्ने छ।
हजुर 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 हजुर
यसमा चाहिँ अब हामी एकअर्कामा तपाईँको यो भनाभनी नगरेर एउटै कमन साझा प्लेटफर्ममा आएर चाहिँ कसो गर्दा भिक्टिमले न्याय पाउँछ भन्ने हिसाबमा गयो भने चाहिँ सायद यो मध्यम मार्ग निस्केला भन्ने हाम्रो विचार छ।
हजुर हजुर हजुर। अनि तपाईँको जुन 22 लाख कति 50 हजार होइन, 22 लाखको जुन कुरा आउँदैछ होइन, मतलब तपाईँ राइट हुनुहुन्छ भन्नु चाहनुहुन्छ कि मतलब यसलाई लिएर तपाईँ खेद प्रकट गर्नुहुन्छ, यो मेरोबाट गल्ती भयो भन्नु चाहनुहुन्छ कि यो मेरो जेन्युन छ तपाईँ भन्नुहुन्छ, यसमा के भन्नु?
हजुर हजुर। होइन तपाईँको म तपाईँको त योसँग त एकदम असन्तुष्ट छु। किन भन्दाखेरि जुन मैले आफ्नै घर तपाईँको सर्वे गराएँ नि, त्यो पनि बजार अथवा यो के अरे बाटोको एरियामा 22 लाख रुपियाँ भ्यालुएसन होइन नि।
हजुर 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 हजुर
अन्त 22 लाख रुपियाँ लिएर म कहाँ जानु भोलि, लु भन्नुहोस् त। यत्रो परापूर्वकालदेखि 3-4 पिँढी भयो बाटोको छेउमा बसेर होटल रेस्टुरेन्ट चलाएर घर परिवार पिँढी धानेको, अनि 22 लाख रुपियाँ लिएर म कहाँ जानु?
हजुर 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 हजुर
र म आफै त भोलि यो रिलिफहरू थाप्ने पक्षमा छुइनँ। किन कमसेकम मैले जब एउटा ठोस अमाउन्ट पाउँछु, बाहिरको एउटा जमिन किनेर घर बनाएर आफ्नो लाइभलीहुड क्यारी अन गर्ने त्यो क्षमता भएको फाइनेन्सियल एसिस्टेन्ट हुनु पऱ्यो नि त।
हजुर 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 हजुर
यसमा म आफै असन्तुष्ट छु नि, म आफै रिसर्वेको पक्षमा छु। तर यसमा चाहिँ अब मैले घर नपाएँ, मैले कम्पन्सेसन पाउँदैछु भने खेत मैले किन प्रकट गर्ने?
हजुर।
किन म पनि त टिस्टा खोला किनारा बस्छु, लाग्छ नि।
तपाईँ एलिगेसन लागिरहेको छ होइन सबैले। हजुर होइन, यसको लागि चाहिँ तपाईँले सफाइ दिनु पर्दाखेरि चाहिँ मतलब भन्नु अब सब क्लियरेन्स त चाहियो नि त होइन र? अब अहिले तपाईँको अब यहाँनिर धेरै अब सामाजिक सञ्जालहरूमा धेरैजना अहिले हामी त तपाईँसँग फेस टु फेस हामीले सत्य तथ्य जो थियो होइन त्यो तपाईँसँग हामीले लिएको छौँ। र तर जुन प्रकारको अहिले सामाजिक सञ्जाल चलिरहेको छ नि यसको बारेमा तपाईँले पनि त एउटा तपाईँ नागरिक हो, तपाईँको छ एउटा टिचर भनेको कुरा र शिक्षक त एउटा एकदमै इम्पोर्टेन्ट हो है।
हजुर हजुर।
तपाईँले त भोलिको दिनमा नानीहरूसँग गएर फेस गर्नुपर्छ होइन। तपाईँलाई पनि एउटा दाग लाग्ने काम हुँदैछ नि त यो विषयलाई लिएर चाहिँ।
होइन, अब यसो तपाईँको अब एउटै चिजलाई थुप्रै मान्छेले विभिन्न दृष्टिकोणले हेर्नु सक्छ नि।
हजुर हजुर
मैले देखिरहेको चिज एउटा मान्छेले सेम नदेख्नु सक्ला है।
हजुर हजुर
म जहाँ छु, मैले जे आफ्नो घर परिवारको सेफ्टीको लागि एउटा नागरिक हिसाबमा गर्नुपर्ने त्यो मैले गरेँ।
हजुर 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 हजुर
सायद त्यो भोलि अरूले पनि गर्छ। भोलि अब मैले भोलि किन पर्खेँ, जस्तो आज कृष्णगामको अवस्था भयो, भोलि म पनि त्यस्तै सबै स्ल्याब झरेर घर तानेर भाँडा बर्तन निकाल्नु नसक्ने अवस्था भएर मैले सर्वे गराउनु पर्ने त।
हजुर हजुर
मैले त पछिल्लो दिन म लेसन लिनु पऱ्यो नि।
हजुर
त मैले जे जति काम गरेँ, मैले आफ्नो सेफ्टी, घर परिवारको सेफ्टीको लागि मैले काम गरेँ।
हजुर
यसमा खेद र स्पष्टीकरण सायद म दिनु पर्दैन, किनभने मेरो ठाउँमा यदि भोलि कोही छ भने उसले पनि आफ्नो परिवारको सेफ्टीको लागि, घरको सेफ्टीको लागि यो त काम अवश्य गर्छ।
हजुर। तपाईँ राइट हुनुहुन्छ। हजुर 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 हजुर
अनि यसमा जुन हिजो तपाईँको हाम्रो टिस्टा संरक्षण मञ्चको आदरणीय दाजुहरूले कुरा राख्नुभयो, उहाँले जुन कुरो एउटा वर्डहरू त्यो धाँधली भन्ने, भ्रष्टाचार भन्ने वर्डहरू युज गर्नुभयो, एनएचपिसीले बिगार्ने घर, एनएचपिसीको ड्यामले गर्दा मेरो घर तान्छ, भोलि म सुरक्षित हुँदिनँ भनेर एनएचपिसी आइसकेपछि मेरो घरको अवस्था यो भयो नि त।
हजुर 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 हजुर
अनि त्यो रिस्क चाहिँ म भोग्नु चाहदिनँ, मेरो परिवारले भोग्दैन, म यहाँबाट सिफ्ट हुन चाहन्छु भनेर एनएचपिसीले बिगारेको जग्गामा यदि भोलि मैले कम्पन्सेसन क्लेम गर्छु भने यसमा धाँधली र भ्रष्टाचार भन्ने चिज चाहिँ कहाँबाट आउँछ?
हजुर हजुर। यही कुरा हजुर आइरहेको छ नि त। हजुर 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 हजुर
हजुर, यो त कुरा मान्छेले गर्छ, तर म जहाँबाट मैले अब स्ट्यान्ड लिएको छु, मैले आफ्नो परिवारको सेफ्टीको लागि सायद त्यो त एउटा म एउटा is a being Indian citizen मैले त्यो त गर्नुपर्ने अधिकार पनि हो जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अनि अब है यो त जुन कम्पन्सेसनको त हामीले कुरा गऱ्यौँ, अब आउँदो दिन यहाँनिर जुन प्रकारको यो प्रोटेक्सन वालहरू भइरहेको थियो होइन, यो कामहरू अलमोस्ट कति चाहिँ कम्प्लिट भयो तपाईँलाई?
हजुर हजुर
के तपाईँले मतलब यो जिटिए थ्रु नै भएको थियो है, जस्तै एनएसपिसीले एनएसपिसीले हजुर एनएसपिसीले जिटिएलाई ह्यान्डओभर गरेको थियो होइन।
हजुर, जिटिएनएसपिसी बराबर। हजुर,
अनि कामहरू के कसो भइरहेको छ यहाँ जुन प्रोटेक्सन दिनु, जुन बाँचेकोहरूलाई अझै बचाउनुको लागि चाहिँ प्रोटेक्सनहरू के कसो भइरहेको?
यो तपाईँको काम चाहिँ तपाईँको अलिक ढिलो सुरु भयो, प्रि मनसुन टाइममा काम सुरु भयो, तर काम तपाईँले यहीँ हेर्नु सक्नुहुन्छ।
हजुर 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 हजुर
प्रायः प्रायः तपाईँको चाहिँ हाम्रो टिस्टा बजारपट्टि यो 60-70% काम सकिसकेको हो।
हजुर। अहिले चाहिँ मतलब टोटल बन्द छ अहिले चाहिँ काम।
तपाईँको मनसुनले गर्दा काम बन्द छ। अनि तपाईँको टिस्टा पुलपट्टि सायद तपाईँको 40% काम सकियो, सायद यो बर्खापछि काम सुरु हुन्छ होला।
हजुर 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 हजुर
अनि यो काम चाहिँ तपाईँको पार्टली जिटिएले अनि पार्टली चाहिँ एनएचपिसीले गराउने गरेको अवस्था हो।
हजुर। अब आउँदो दिनमा जस्तै अब एनएसपिसीले पनि यहाँनिर काम गर्नु त के लाग्छ, मतलब अहिले जुन कामहरू भयो नि जिटिएले काम गरेको असल छ कि तर एउटा हुन त एउटा तपाईँकै भन्नुभयो एउटा तपाईँ एउटा पीडित पनि हुनुहुन्छ होइन, आउँदो दिनमा तपाईँको पनि खतरा छ।
हो,
यो काम जुन भइरहेको छ नि यो जिटिएले गरेको काम तपाईँ सेटिस हुनुहुन्छ कि मतलब एनएसपिसीले गरेको तपाईँ यहाँनिर प्रोटेक्सन जुन वाल छ नि यसमा के भन्नु चाहनुहुन्छ?
एनएचपिसीलाई हामीले तपाईँको प्रेसराइज गऱ्यौँ प्रोटेक्सन वालको लागि।
हजुर हजुर हजुर
एनएचपिसीले वालको काम गर्नु मानेन, गरेन।
हजुर हजुर
उनीहरूको स्पष्ट भनाइ के छ भन्दाखेरि हामी जिटिएलाई पैसा दिन्छौँ फाइनेन्सियल एसिस्टेन्स, तर एक्जिक्युसन गर्ने जुन टिम छ, इन्जिनियरिङ जुन क्षमता छ, त्यो जिटिएले नै काम गर्नुपर्छ र पैसा चाहिँ उहाँहरूले दिने, तर काम एक्जिक्युसन चाहिँ जिटिएले गर्नुपर्छ भनेर यो कामहरू सायद भयो।
हजुर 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 हजुर। आउँदो दिनमा यो काम कम।
तर यो तपाईँको पछि चाहिँ जिटिएबाटै तपाईँको एउटा आरसिसी प्रोटेक्सन वालको एउटा तपाईँको के अरे क्लेम र अपिल चाहिँ एनएचपिसीमा गएको छ। र हामीले सुन्दैछौँ कालिम्पोङ इरिगेसनबाट यहाँ तपाईँको मोटामोटी टिस्टा यो गफुर बस्तीदेखि हाम्रो नयाँ पुलसम्म 21 करोड लागतको आरसिसी प्रोटेक्सन वालको एउटा एसेसमेन्ट भएर पनि त्यो पैसाको त्यसको लागि चाहिँ एनएचपिसीमा गइसकेको छ।
हजुर हजुर फन्ड हजुर हजुर। फाइनेन्स डिपार्टमेन्टमा।
सायद तपाईँको यो यही वर्ष हिउँदो महिनातिर काम सुरु हुनुपर्ने मोटामोटी।
हजुर अन्तमा क्लोज हुन्छ, अन्तमा के भन्नु चाहनुहुन्छ अब जाँदा जाँदै लास्टमा?
तपाईँको अब अघि मैले तपाईँहरूलाई धेरै कुरा गरिहालेँ।
हजुर
एज अ भिक्टिम रिप्रेजेन्टेटिभको हिसाबको रूपमा मेरो अहिले पनि त्यही स्ट्यान्ड रहन्छ।
हजुर हजुर
हामी सम्पूर्ण टिस्टावासी इफेक्टेड हौँ।
हजुर
मैले भने अब समयको हेरफेर मात्रै हो।
हजुर
2013-14मा 84 घर उठ्नु पऱ्यो, 29 माइल बेलखोला टिस्टाकै।
हजुर हजुर
आज 104को घर आयो, अझै लिस्ट के बनिने प्रक्रिया जारी छ।
हजुर हजुर हजुर
यो जुन सङ्घर्ष छ, यो सङ्घर्ष चाहिँ पार्टी एकपट्टि सङ्घ संस्था जिटिए होइन।
हजुर।